निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारहरूलाई आर्थिक सहयोग र चन्दामा पारदर्शिता अपनाउन जोड दिएको छ। आयोगले उद्योगी व्यवसायीहरूलाई बहादुर भवनमा बोलाएर सकेसम्म बैंक खाताबाटै रकम दिने, 25,000 रुपैयाँ भन्दा कम भएमा अनिवार्य रसिद काट्ने व्यवस्था अपनाउन आग्रह गरेको छ। आयोगले गत साता निर्वाचन अभियान बैंक खाता कार्यविधि 2082 जारी गर्दै उम्मेद्वारले नगद वा चेकबाट प्राप्त रकम खातामा जम्मा गरी मात्रै खर्च गर्नुपर्ने व्यवस्था तोकेको छ। उम्मेद्वार वा दलका लागि निजी कम्पनीले दिने सहयोग व्यक्तिगत खाताबाट गर्न आग्रह गरिएको छ ताकि लेखा प्रणालीमा अनियमितता नहोस्। 1 लाख रुपैयाँ भन्दा बढी सहयोग दिने व्यक्ति वा संस्थाको विस्तृत विवरण अभिलेख राख्नुपर्ने र आयोगले गोप्य राख्ने व्यवस्था पनि गरिएको छ। निर्वाचन सकिएको 35 दिनभित्र खाताहरू बन्द गर्नुपर्ने छ भने बैंकले विवरण 6 वर्षसम्म राख्नेछ। आयोगले नियम विपरीत सहयोग दिएको वा लिएको भेटिए कारबाही गर्न र सम्बन्धित निकाय मार्फत अनुसन्धान गराउन चेतावनी दिएको छ।